यहाँले जहिलेबाट आबद्ध हुनुभयो, शैक्षिक क्षेत्र चाहिँ कस्तो पाउनुभयो अहिलेसम्म र कस्तो हुनुपर्थ्यो?
एकदम ठिक कुरा हो। यो कस्तो भने नेपालको शिक्षा पद्धति चाहिँ इन्डियामा जब चाहिँ ब्रिटिसले राज गर्यो नि, त्यसपछि ब्रिटिसको एकजना शिक्षाविद टिभी मकालेले जुन डिजाइन गरेको थियो त्यसैमा आधारित भयो। 2036 सालभन्दा पछि पनि त्यहाँ चाहिँ पञ्चायतकालमा पनि, त्यसपछि 46 सालको आन्दोलनपछिको प्रजातन्त्रमा पनि त्यो सर्दै सर्दै अङ्ग्रेजी पढ्नु, अङ्ग्रेजी बोल्नु, अङ्ग्रेजीमै मात्रै कुराकानी गर्नु अनि western based value based education अगाडि बढाउनु एकदमै त्यो चाहिँ एकदमै महान हो, गौरवमय हो, एकदम सिभिलाइज्ड हो भन्ने पाराले मान्छेहरूले त्यो चाहिँ अवलम्बन गरे। तर त्यो होइन। नेपालको पद्धति भनेको त चार वेद यहीँ रचना गरिएको थियो, 18 पुराण यहीँ रचना गरिएको थियो, श्रीमद् रामायण होइन, श्रीमद् भागवत रामायण भनौँ सबभन्दा लङ्गेस्ट इपिक यहीँ रचना गरिएको थियो। यो यस्तो देवभूमि जहाँ चाहिँ योग यहीँ उत्पत्ति भएको हो होइन, त्यस्तो ठाउँमा हाम्रो आफ्नो मौलिक शिक्षा पद्धतिलाई लताएर हामी चाहिँ वेस्टर्नाइज हुनु मेक चाहिँ राम्रो मान्यौँ। त्यसलाई चाहिँ अब बिस्तारै स्लाइटली चेन्ज हुँदैछ। अब हाम्रो नेपालले चाहिँ सधैँभरि देब्रे कोल्टो क्या, सेन्टर टु the left मात्रै थियो। त्यो भनेको सबै मान्छेहरू चाहिँ अलिकति कम्युनिजम पाराका, अलिकति होइन लेफ्टिस्टहरू, वामपन्थी पाराको थियो भने अब चाहिँ सेन्टर टु the right. हाम्रो नेपालको मौलिक माटो सुहाउँदो यहाँ चाहिँ बुद्धको भगवान्को पाला नि त यहाँ गणतन्त्र थियो नि त, राजतन्त्र पनि थियो। भनेपछि त्यो खाले अब के हो त भनेर अनुसन्धान गरेर त्यतातिर लागेको छ र अहिलेको सरकार पनि अलिअलि tilting towards the center to the right नै छ। त्यसै हुनाले अब शिक्षा पद्धति पनि, मौलिक शिक्षा पद्धति अब बिस्तारै आउँछ। भारतमा पनि मोदीपछि आएको छ, नेपाल पनि आउँछ भन्ने मलाई लाग्छ।